Good morning class.
Good morning, sir.
के छ, सब बढिया?
Yes, sir.
ल ठिक छ।
लेख्दैन त यार, लेखेन के त्यहाँ लेखेन।
ल हामी के पढिरहन्छौँ भन त? Nitrogen compound चाहिँ सुरु गरेको थियौँ है।
Reduction of nitro compound.
नाइट्रोजन कन्टेन्ट के अरे नाइट्रोजन कन्टेनिङ कम्पाउन्ड सुरु गरेको थियो र हिजो मैले प्रिपरेसन पढाएको थियो र केही होइन एक्सप्लोसिभको होइन के के चाहिँ एक्सप्लोसिभ नेचरको हुन्छ त्यो पनि पढाएको थियो र यतिसम्म पढाएको थियो होइन त। र हामी रिडक्सनमा गएको थियौँ त।
Yes, sir.
रिडक्सनलाई के सर भनिदिइरहेको छु, सुन। रिडक्सनमा कुन मिडियम पढ्यौँ र हिजो?
Acidic medium.
त एसिडिक मिडियममा रिड्युसिङ एजेन्टको बारेमा मजाले थाहा हुनुपर्छ र रिड्युसिङ एजेन्ट चाहिँ जेनरली चाहिँ भन त के के रहेछ एसिडिक मिडियममा भन त? एसएनएचसिएल है, एसएनएचसिएल, जेडएनएचसिएल, एफइएचसिएल हुन्छ। र ठ्याक्क चाहिँ हेर त यसमा एलिफ्याटिक है, यसमा यसरी जानिराख एलिफ्याटिक ए पेनलाई के भयो, एलिफ्याटिक होइन, नाइट एलिफ्याटिक छ भने अमाइन बन्छ, एरोमेटिक छ भने के भन्छ भन त एनिलिन बन्छ। ल भन, एलिफ्याटिक छ भने के भन्छ अमाइन बन्छ, एरोमेटिक छ भने के भन्छ भन एनिलिन बन्छ। ल अनि एउटा क्वेसन चाहिँ जेनरली चाहिँ जानिराख, एनिलिन चाहिँ कसरी प्युरिफाइड गर्छ भनौँ त?
Steam distillation.
चाहिँ कसरी प्युरिफाइड गर्छ भन त? ए Steam distillation.
Steam distillation.
ल त्यसो भए अब चाहिँ हेर नेक्स्ट मिडियम हेर। नेक्स्ट मिडियम भनेको neutral medium. Next medium is neutral medium. ल हेर, न्युट्रल मिडियमको लागि पहिला त रिड्युसिङ एजेन्ट नै थाहा हुनुपर्छ। न्युट्रल मिडियम र न्युट्रल मिडियमको लागि रिड्युसिङ एजेन्ट के होला हेर त एकचोटि। ल भन, यसको लागि रिड्युसिङ एजेन्टहरू के के हुन्छ हेर। रिड्युसिङ एजेन्ट ल हेर, रिड्युसिङ एजेन्ट यसमा के के हुन्छ ध्यान दिएर सुन। ल भन, यसमा के हुन्छ भने जिङ्क डस्ट, के भन त जिङ्क डस्ट विथ के भन त यो एमोनियम होइन NH4Cl ammonium chloride एउटा। अर्को हेर, अर्को के हुन्छ भने यसमा जिङ्क डस्ट विथ के भन त वाटर, के भन जिङ्क डस्ट विथ वाटर, ठिक छ। त एउटा जिङ्क डस्ट एमोनियम क्लोराइड जाने, अर्को जिङ्क डस्ट जाने राख्ने, ठिक छ। अर्को चाहिँ कहिलेकाहीँ यो अल्मुनियम अमलगम पनि राखेका हुन्छ, Aluminium amalgam with zinc dust राखेका हुन्छ, ठिक छ। यिनीहरू के रहेछ भन त रिड्युसिङ एजेन्ट हो। के एजेन्ट भन त रिड्युसिङ एजेन्ट रहेछ, जसको होइन प्रोडक्ट कस्तो टाइपको आउँछ हेर त। यसको प्रोडक्ट कस्तो टाइपको आउँछ भने हाइड्रोक्सिल अमाइन टाइपको आउँछ। कस्तो टाइपको आउँछ भन? हाइड्रोक्सिल अमाइन टाइपको आउँछ। हाइड्रोक्सिल अमाइन टाइपको आउँछ भने जस्तै यसको इक्जाम्पल हेर त, आर है RCH2NO2लाई होइन यदि है यसमा केसँग राख्छौँ जिङ्क राख्छौँ र यसमा ठ्याक्क चाहिँ एमोनियम क्लोराइड राख्यो भने यो प्रोडक्ट कस्तो टाइपको बन्छ भन? NO2 केमा कन्भर्ट भइदिन्छ थाहा छ भन न?
H.
NHOH मा कन्भर्ट हुन्छ। केमा भन? NHOH मा कन्भर्ट हुन्छ। यो CH2 अनि यहाँ के हुन्छ भन त NHOH मा कन्भर्ट हुन्छ, ख्याल गर्ने है। हाइड्रोक्सिल अमाइन कसलाई भन्छ भन्नु जेनरली होइन, यसलाई ठ्याक्क चाहिँ हेर्दाखेरि NH2OH लाई भन्छौँ, तर एउटा हाइड्रोजन रिप्लेस गरेर अल्काइल ग्रुपवाला टाँसेको हुन्छ, त्यस्तो टाइपको प्रोडक्ट आउँछ कि NHOH वाला। कस्तो वाला त? NHOH, NHOH। र एउटा इक्जाम्पल अझै हेर न, अझै इक्जाम्पल हेर्दाखेरि ठ्याक्क चाहिँ यसमा बेन्जिन रिङमा होइन ठ्याक्क NO2 राख्यो भने नाइट्रोबेन्जिन बन्छ। के भन्छ भन त? नाइट्रोबेन्जिन बन्छ। र नाइट्रोबेन्जिन हुँदाखेरि this is nitrobenzene, र नाइट्रोबेन्जिन केमा कन्भर्ट भइदिन्छ भन? This is nitrobenzene, nitrobenzene. ल भन, नाइट्रोबेन्जिनलाई होइन नाइट्रोबेन्जिनलाई यदि माथिको रिड्युसिङ एजेन्ट राख्यो भने, माथिको रिड्युसिङ एजेन्ट राख्यो भने यसमा हेर त, यसमा जिङ्क राख या जिङ्क डस्ट भन, जिङ्क डस्ट र एक्वस पनि हुन्छ है, ख्याल गर है। यो एमोनियम क्लोराइड एक्वस हुन्छ, कहिलेकाहीँ झुक्ने नझुक्ने। This is aqueous ammonium chloride राख्यो भने, एक्वस एमोनियम क्लोराइड राख्यो भने ठ्याक्क चाहिँ एक्यु लेखन एक्वस। ए इरेजर पनि कति ठुलो युज गरे होला कसले। ल भने NH4 अनि हेर त Cl, यो पनि एक्वस नै हुन्छ। के हुन्छ? एक्वस। त यो केमा कस्तोमा कन्भर्ट हुन्छ भन त? NO2 कस्तोमा कन्भर्ट हुन्छ? NH, ए भन न, NHOH, के भन? NHOH मा कन्भर्ट हुन्छ। ल यसको नाम बताइदिन्छ मलाई कसैले, यसको नाम के होला भन त?
Phenyl hydroxylamine.
यस, यसको नाम के भन त? फिनाइल हाइड्रोक्सिल अमाइन। के भन? फिनाइल हाइड्रोक्सिल अमाइन भन्छौँ, फिनाइल हाइड्रोक्सिल अमाइन भन्छौँ। त यो हो रिडक्सन इन के भन त? Neutral medium. कुन मिडियम भन त? Reduction in neutral medium. के छ यहाँसम्म ठिक छ?
Yes sir.
एकदम।
ल ठिक छ नि, ओके। त्यसो भए यसमा के हुन्छ भन्ने ध्यान सुन। अर्को चाहिँ कुन मिडियम हुन्छ? सबभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको, सबभन्दा मोस्ट इम्पोर्टेन्ट पार्ट भनेको सोध्ने भनेको बेसिक मिडियमवाला हो। त एसिडिक मिडियम र एकचोटि हेर त, न्युट्रल मिडियममा ए हो हैन निकाल्ने तरिका। बेसिक मिडियममा हेर्छ के हुन्छ? On the basis of reducing agent के हुन्छ? प्रोडक्टहरू के हुन्छ? फरक फरक आइदिन्छ। के भइदिन्छ भन? प्रोडक्टहरू फरक फरक आइदिन्छ। पहिला मलाई लेख्न दिने अनि त्यसपछि तिमीहरू लेख्ने। ल यता हेर। ल अर्को चाहिँ के पर्छ भन त? अर्को चाहिँ पढ्ने भनेको बेसिक मिडियम। कुन मिडियम भन? Basic medium. Basic medium र बेसिक मिडियममा के हुन्छ? On the basis of reducing agent प्रोडक्टहरू के हुन्छ? फरक फरक हुन्छ। के हुन्छ? फरक फरक। पहिला म नाम लेखाउन सिकाउँछु, यता हेर, यता हेर त। ल भन NH2 NH2, यसको नाम भन ल।
Hydrogen.
Hydrazine.
Hydrazine.
NH2 NH2, यसको नाम is hydrazine. कुन जिन भन? हाइड्राजिन। र दुइटैको हाइड्रोजन एउटा एउटा हाइड्रोजन होइन, यसको पनि एउटा हाइड्रोजन रिप्लेस गर र यसको पनि एउटा हाइड्रोजन रिप्लेस गर, यसको नै हाइड्रोजन रिप्लेस गर, यसको नै हाइड्रोजन रिप्लेस गर र बेन्जिन रिङ टाँस्छौ भने यो प्रोडक्ट यस्तो टाइपको बन्छ। हेर त, यस्तो बन्छ कि बन्दैन र?
बेन्जिन बनेछ।
बेन्जिन त कस्तो बन्छ, ल काम चलाऊ बाबु। ल NH अनि NH होइन, ल दुईटा बेन्जिन गएर टाँसिरहेछ भने यस्तोलाई होइन, यस्तोलाई के भन्छ थाहा छ? यस्तोलाई हामी के भन्छौँ?
Hydra azobenzene.
यस, के भन्छ जान्छौ? हाइड्रा एजोबेन्जिन भन्छ। This is hydra azobenzene. त नामहरू हेर खतरनाक खतरनाक छ। Hydra azobenzene.
यसको IUPAC name sir.
ए भाइ, आइपिसी नेम के गर्छ यसको? अब यसमा दुईटा अमाइन छ नि त, अमाइन मेन पार्ट्सको फिनाइल छ भने यसलाई के भन्छ? This is डाइफ्लाइन होइन, डाइफिनाइल हाइड्राजिन भन्छ। ल हेर, यसको नाम is hydra azobenzene, hydra azobenzene. ल हेर, सिमिलरली हेर त, यस्तै टाइपको है। अनि यो हाइड्रोजन दुइटै, अब हाइड्रा एजोबेन्जिनमा जुन देखिरहेको छु नि, दुइटै नाइट्रोजन के अरे दुइटै हाइड्रोजन हटाइदिने, दुइटै हाइड्रोजन हटाइदिन्छ भने नाइट्रोजनको बिचमा कुन बोन्ड आइदिन्छ भन त?
नाइट्रोजनको बिचमा डबल बोन्ड आउँछ। ल यस्तोलाई के भन्छौँ?
Azobenzene.
यस्तोले यस, यस्तोलाई के भन्छौँ? एजोबेन्जिन भन्छौँ। के भन्छौँ? एजोबेन्जिन। यस्तोलाई के भन्छौँ? एजोबेन्जिन, एजोबेन्जिन भन्छौँ। This is azobenzene, ठिक छ। र एजोबेन्जिनमा यी नाइट्रोजनमा एउटा अक्सिजन आएर चुच्चो परेको बोन्डसँग टाँस्यो भने त्यसलाई के भन्छौँ? एजक्सी भन्छौँ। के भन्छ भन? एजक्सी भन्छौँ। यो तिनवटा प्रडक्ट बन्ने हो र यो कस्तो रिड्युसिङ एजेन्ट राखेको छ त्यसको बेसिसमा भन्छ। ल हेर, यो बेन्जिन र एजो जस्तै लेख, एजो बेन्जिन जस्तै सेम लेखिदेऊ, ठिक छ। र एउटामा कुनै बेन्जिनमा गए, कुनै बेन्जिन भनेपछि कुनै नाइट्रोजनमा गएर कोअर्डिनेट बोन्ड अक्सिजन टाँस दिन्छ भने यो कम्पाउन्डको नाम के बन्न जान्छ? एजक्सी बेन्जिन। त मैले यसरी चुच्चो परेको बोन्ड ल्याएँ र यसमा अक्सिजन टाँस दिएँ भने यसको नाम के भन त? एजक्सी बेन्जिन। यसको नाम के भन? एजक्सी बेन्जिन। यसको नाम is azoxy benzene, azoxy benzene. त यो तिनवटा प्रडक्ट चाहिँ निकाल्नुपर्छ। ल के के भन त? हाइड्रा एजो बेन्जिन, के भन? हाइड्रा एजो बेन्जिन। अर्को भन
एजोबेन्जिन,
एजो बेन्जिन, अर्को भन
एजोअक्सिबेन्जिन।
एजोक्सी बेन्जिन, ठिक छ। ल अब मैले के गरिरहेको छु यता हेर। सपोज मैले नाइट्रोबेन्जिन लिएँ र this is very very important. आज गएर मोडेलमा गएर हेर, ठ्याक्क सबभन्दा धेरै क्वेसन सोध्नु भनेको यी के रहेछ, के को बेसिसमा सोधेको हुन्छ, त्यो रिडक्सन अफ नाइट्रोबेन्जिनकै सोधेको छ र अल्कलाइन मिडियम र न्युट्रल मिडियमवाला धेरै पाउँछौ, ठिक छ। This is nitrobenzene. र नाइट्रोबेन्जिनमा हेर त, this is nitrobenzene, this is nitrobenzene, nitrobenzene. र नाइट्रोबेन्जिनलाई होइन, ल हेर, नाइट्रोबेन्जिनलाई अब के गर्छौँ, अन the basis of के के राखेको छ त्यसको अनुसारले गरिरहेछौँ। त मैले यसरी नै लेखिरहेको छु, यता हेर, ल हेर, यदि सुन है, यदि यसमा है, यसमा के गर्छौँ, रिड्युसिङ एजेन्ट हेरेर कस्तो टाइपको राख्छौँ। यदि रिड्युसिङ एजेन्ट होइन जिङ्क राखे र एनओएच राखे, जिङ्क र एनओएच राखे भने के भन्छ भन? हाइड्रा एजोबेन्जिन। के भन्छ भन? हाइड्रा एजोबेन्जिन। के भन्छ भन? हाइड्रा एजोबेन्जिन, ठिक छ। अनि यसमा हेर, यदि मैले यसमा ठ्याक्क चाहिँ के राखिरहेको छु, जिङ्क राखिरहेको छु, यता हेर, यसको र यसको हेर, ल हेर, यसमा मैले यदि जिङ्क राखिरहेको छु र एनओएच राखिरहेको छु र अल्कोहल राखिरहेको छु, के राखिरहेको छु भन्नु त? अल्कोहल राखिरहेको छु भने A4 alcohol, A4 के हुन्छ भन? एजोबेन्जिन। हेर, जिङ्क प्लस एनओएच राखिरहेको छौँ, A4 alcohol, A4 के भन्छ? एजोबेन्जिन भन्छ, ख्याल गर्ने। सिमिलरली यसमा के हुन्छ हेर त, यसमा होइन, यसमा हेर त, यसमा जिङ्क है, जिङ्क पनि राख, जिङ्क पनि राख, अनि यसमा ठ्याक्क चाहिँ के गर्छौँ, यसमा Na3 zinc plus यसमा यसरी गरौँ न, यसलाई ठ्याक्क चाहिँ यसमा Na3ASO3, ASO3 कसले भन्छ यसको नाम भन?
Sodium arsenate.
Sodium arsenate.
Yes, this is sodium. अनि बेस राख्यो भने यसको नाम is sodium arsenate. This is sodium arsenate. Sodium arsenate छ भने यसमा अक्सिजन देखिरहेछ आएको, Na3SO3बाट अक्सिजन देखिरहेछ आएको, यो अक्सिजन आउँछ भने ठ्याक्क चाहिँ अक्सिजन एक्स्ट्रा आएको कारणले एजोक्सी बन्छ। अरू के हुन्छ यसमा हेर त, ग्लुकोज, के भन्न त, ग्लुकोज नि राख्न सक्छौ। अरू के राख्न सक्छ यहाँ? ग्लुकोज राख्न सक्छौ। ग्लुकोजमा अक्सिजन हुन्छ कि हुँदैन?
हुन्छ।
ग्लुकोजको केसमा के हुन्छ, यहाँबाट अक्सिजन आएको कारणले यहाँबाट एजोक्सी भन्छ। त तिनटै रिड्युसिङ एजेन्ट फरक फरक छ भने यसको प्रडक्टहरू नि के छ, फरक फरक। ल एकचोटि रिकल गर्छौँ यसलाई। ल मलाई बताइदियो, ल भन त, जिङ्क र NaOH मात्र छ भने प्रोडक्ट के भन्छ भन? हाइड्राएजोबेन्जिन। के भन? हाइड्राएजोबेन्जिन। फेरि एकचोटि याद गर, जिङ्क र NaOH छ भने हाइड्राएजोबेन्जिन बन्छ। जिङ्क र NaOH छ विथ अल्कोहल छ भने A for alcohol, A for azobenzene, A for alcohol, A for alcohol है, azobenzene, A for alcohol, A for azobenzene सम्झिने। र सोडियम आर्सेनेट हाल्दाखेरि यसबाट के भन्छौँ? एजोक्सी बेन्जिन भन्छ। के छ यहाँसम्म क्लियर छ भने भन यस।
सर, एजोबेन्जिनमा टिन NaOH पनि हाल्नु मिल्छ नि?
टिन पनि राख्छ। अरे टिन यस्तो छ कि जिङ्कको सट्टामा मेटल राख्देऊ न, कुनै मेटल राखिदेऊ न, अनि तर बेसिक मिडियम चाहिँ हुनुपर्छ के, बुझ्यो?
Yes.
हेर यो खतरनाक थियो कि नै, हेर प्रोडक्टहरू कस्तो कस्तो थियो र मैले सर्टकटमा लेखिदिएको छु, ख्याल गर्ने। त यो के थियो? रिडक्सन इन कुन मिडियम?
बेसिक।
सर, ग्लुकोजलाई पनि न्युट्रल मिडियममा, अल्कलाइन मिडियममा राख्नुपर्छ नि।
के रे बाबु?
ग्लुकोजसित NaOH पनि राख्नुपर्छ नि अल्कलाइन मिडियम कुनै।
राख न त, हामी पढेको अल्कलाइन मिडियम छ त के कुरा त हामीले आफै पनि थप्नुपर्छ कि यो अल्कलाइन मिडियम नै हो भन्छ। ल त अहिलेसम्म कुन कुन मिडियम पढायो भन?
Acidic, neutral, alkaline.
Acid, basic.
Neutral.
Acidic, basic अनि न्युट्रल। ल भन, एसिडिक मिडियममा के के बनिरहेको थियो भन? यदि एलिफेटिक नाइट्रो टाइपको थियो भने के हुन्थ्यो? एलिफेटिकबाट के भन्थ्यो एसिडिक मिडियममा?
Amine.
Amine. के भन्थ्यो? अमाइन। ल भन, एरोमेटिक थियो भने के हुन्थ्यो?
Aniline.
Aniline. ल पढेको कुरा रिभिजन। ल त्यसपछि हेर, अनि त्यसपछि हामीले ठ्याक्क चाहिँ होइन बेसिक मिडियममा भन त, बेसिक मिडियमको कुरा ल ल भन होइन, एन के अरे NaOH र प्लस जिङ्क छ त के भन्छ भन? Hydra, यस हाइड्रो एजोबेन्जिन,
Hydroxy
Azobenzene.
ठिक छ। हाइड्रोक्सी होइन रे भाइ, हाइड्रा एजोबेन्जिन हो त्यो। ल भन, NaOH छ, ZN छ र अल्कोहल छ रे, त अल्कोहलिक कन्डिसनमा के भन्छ? A for alcohol, A for के भन?
Azobenzene.
Azobenzene, A4 azobenzene, ठिक छ।
Azobenzene.
ल हेर, त्यसपछि के थियो भन त, यो भनेको Na3AsO3 sodium arsenate र NaOH थियो भने ठ्याक्क चाहिँ यस या ग्लुकोज थियो भने ठ्याक्क चाहिँ यसबाट के भन्थ्यो भन त? एजक्सी,
azoxy
Azoxybenzene.
एजक्सी, Oxygen आयो भने एजक्सी।
Benzene.
ल यति पढेको। ल नेक्स्टमा लेखौँ केटालाइटिक रिडक्सन। के भन त? Catalytic reduction, catalytic reduction, catalytic reduction. ल भन, केटालाइटिक रिडक्सनमा रिड्युसिङ एजेन्टहरू के के होला भन त? रिड्युसिङ एजेन्ट के के हुन सक्छ भन। ल भन, यहाँ चाहिँ H2 निकल, अर्को भन H2PT, अर्को भन, ए भन न रे
H2PD H2PD।
PD.
H2PD, ठिक छ। त हेर यसमा के हुन्छ, सपोज RCH2NO2 राखे त रिडक्सन मिडियम होइन, यो रिड्युसिङ एजेन्ट होइन, राख्यो भने H2 र निकल नै राख न, ठिक छ। H2 निकल नै राख्यो भने या होइन, या हेर त H2PT नै राख या H2PD नै राख भने these are the source of के रहेछ भन? Hydrogen. These are the source of के भन? हाइड्रोजन रहेछ। र हाइड्रोजन छ भने रिडक्सनको मतलब मैले के बताएको छु तिमीलाई थाहा छ? अक्सिजन हटाउने, अक्सिजन हटाउने के जोड्ने?
Hydrogen.
Oxygen हटाउने हाइड्रोक्सिल जोड्ने।
यस, हाइड्रोजन जोड्ने। त अक्सिजन दुईटा हटाउँछ भने दुईटा हाइड्रोजन आउँछ भने यो अमाइन होइन र? त this is nitro अल्केनबाट, nitro अल्केनबाट, nitro अल्केनबाट के बनिरहेछ भन? नाइट्रो अल्केनबाट के बनिरहेछ? अमाइन बनिरहेछ। के बनिरहेछ भन? अमाइन बनिरहेछ, ख्याल गर्ने। के बनिरहेछ? अमाइन बनिरहेछ, ख्याल गर्ने। सिमिलरली है, सिमिलरली त्यसो भए मलाई बताइदियो, यदि यसलाई नै होइन नाइट्रोबेन्जिन यही क्वेसन सोधेको छ, ल पास क्वेसन, नाइट्रोबेन्जिनलाई होइन यी होइन केटालाइटिक रिडक्सन गर्यो भने के बन्छ त भनिदियो एन्सर।
Aniline.
Aniline.
Aniline बन्छ त। यति इजी क्वेसन नै सोध्छ, कन्सेप्ट थाहा हुनु पर्यो। त यहाँ नाइट्रोबेन्जिनलाई होइन, नाइट्रोबेन्जिनलाई माथिको रिड्युसिङ एजेन्ट नै राख्यो भने ल हेर त H2+ पहिले PT अनि के भन निकलसँग रियाक्सन गर्छ भने यहाँबाट के बन्छ? एनिलिन बन्छ। यहाँबाट के भन्छ भन? एनिलिन बन्छ। के भन्छ भन? एनिलिन बन्छ। ल यहाँबाट के भन्छ? एनिलिन NH2, ठिक छ। अनि this is nitrobenzene, this is के भन? नाइट्रोबेन्जिन। र नाइट्रोबेन्जिनबाट यहाँ के भन्छ भन त? एनिलिन भन्छ। के भन्छ? एनिलिन। ल अनि अर्को कुरा हेर यसमा, अर्को कुरा चाहिँ ठ्याक्क चाहिँ यो त ठ्याक्क केटालाइटिक थियो भने एउटा चाहिँ अर्को पनि हुन्छ तर फरक आउँछ, त्यो थाहा छ के? रिडक्सन विथ ल भन त lithium aluminium hydride. Reduction with के भन? Lithium aluminium hydride. त यसमा हेर के हुन्छ? ओह सेट, अट्छ कि अट्दैन? अर्कोमा लेखौँ। यसमा हेर एलिफ्याटिक वालाले अमाइन बनाउँछ, सुन है, एलिफ्याटिक वालाले अमाइन बन्छ तर नाइट्रोबेन्जिन वालाले ठ्याक्क चाहिँ के बनाउँछ याद छ तिमीहरूलाई? एनिलिन बनाउनु पर्ने हो, तर एनिलिन नबनाएर के बनाइदिन्छ? एजोबेन्जिन।
Azo.
के बनाउँछ? एजोबेन्जिन। त्यही भएर अलि यो फरक केस रहेछ।
एजोबेन्जिन।
त लेख त नेक्स्टमा फेरि हेर त, नेक्स्टमा के लेख भने this is reduction with के भन त? रिडक्सन विथ के भन? लिथियम अल्युमिनियम हाइड्राइड। के भन? Reduction with lithium aluminium hydride. ल हेर यसमा के हुन्छ? यदि RCH2NO2 राखेका छौँ र यदि लिथियम अल्युमिनियम के भन त? लिथियम अल्युमिनियम हाइड्राइड, यो भनेको थाहा छ के हो? र यो के हो? ला। के भन त? ला। यो के हो?
ल।
ला भनेको फेरि ला नभने, ला भनेको लिथियम अल्युमिनियम हाइड्राइड। ल हेर, यो रिड्युसिङ एजेन्टले ठ्याक्क चाहिँ अक्सिजन उडाइदिन्छ अनि हाइड्रोजन गएर टाँसिदिन्छ। त के भन्छ भन? RCH2 अनि भन न NH2। That means यहाँबाट के देखिरहेको छ भने नाइट्रो अल्केनबाट के बनिरहेछ? अमाइन बनिरहेछ। के बनिरहेछ? अमाइन बनिरहेछ। बट है, केमिस्ट्रीमा बट नलेख यहाँ। ल हेर त, तर यो नाइट्रोबेन्जिनलाई यदि यही लिथियम अल्युमिनियम हाइड्रेटसँग रियाक्सन गर्दाखेरि हैन, जो देख्ता है सो के हुन्छ भन त? होता नै। यस्तै छ के भन्नु, यस बन्नुपर्ने एनिलिन हो कि होइन?
नहीं होता।
तर एनिलिन नबनेर यसले के गर्छ भने, एनिलिन नबनेर यसमा के बनाइदिन्छ? लिथियम अल्युमिनियम हाइड्रेटले के गर्छ भने यहाँबाट एजोबेन्जिन बनाइदिन्छ। के बनाइदिन्छ?
Azo.
एजोबेन्जिन।
सर, NO2 राख्दा पनि एजोबेन्जिन बन्छ नि।
एजो के चाहिँ
त्यहाँ NO2 राख्दा पनि एजोबेन्जिन बन्छ नि।
फेरि भने एकचोटि ओ
यहाँ
NO2।
Sir, aniline.
नाइट्रोबेन्जिन होगा सर, aniline बनाउनु पर्छ,
NO2
Aniline.
Aniline.
होइन, NO2 राख्दा पनि बन्छ, तर
एनिलिन बनाउनु पर्छ तपाईँ।
Sir,
त्यहीबाट
Nitro
NL.
चाहिँ ओ
sir, nitrobenzene बनाउनु।
sir नाइट्रोबेन्जिन हो।
भाइ पख पख रे भाइ, पख पख, यो त ब्लन्डर मिस्टेक छ, मैले एनिलिन लेखिसकेँ होइन।
जो होता है वो दिखता नहीं है सर।
यस NO2। ल अब भयो।
Yes sir.
Good. भन्छु केही लेखाइहाल्छ कहिलेकाहीँ केही, कहिलेकाहीँ यस्तै हो। ल हेर यसमा this is azobenzene बनाउँछ त यो ख्याल गर्ने है।
यसको नाम भन त। This is azobenzene, azobenzene. ल 2021मा क्वेसन्स के सोधेको थियो त्यो पनि क्वेसन्स गराउँछु। This is नाइट्रोबेन्जिनलाई होइन, नाइट्रोबेन्जिनलाई होइन, ठ्याक्क चाहिँ लिथियम अल्मुनियम हाइड्राइडसँग रियाक्सन गर्छ भने यो बन्छ। र ठ्याक्क चाहिँ यो कुन पार्ट रहेछ भने त reduction with lithium aluminium hydride, लाहवाला reaction. कुन वाला भन त? लाहवाला रियाक्सन हो, ठिक छ। र अर्को चाहिँ हेर त, this is very very important, electrolytic reduction. सुनेको थियो? इलेक्ट्रोलाइटिक रिडक्सन, इलेक्ट्रोलाइटिक रिडक्सन, ठिक छ। यो पिएचमा डिपेन्ड हुने रियाक्सन हो। विकली एसिडिक हुन्छ, अर्को चाहिँ के हुन्छ, स्ट्रङली हुन्छ भने। ल हेर, सबभन्दा पहिला म के बनाउँछु त्यसो भए? सबभन्दा पहिला म बनाउँछु नाइट्रोबेन्जिन। के बनाउँछु भन? नाइट्रोबेन्जिन। त नाइट्रोबेन्जिन बनाएँ। ल नाइट्रोबेन्जिन बनाइसकेपछि दुईटा मिडियम हुन्छ, एउटा चाहिँ स्ट्रङ, एउटा चाहिँ के हुन्छ, विक हुन्छ है। ल हेर त, यो NO2 राखेँ। ल हेर यसमा यदि होइन यो इलेक्ट्रोलाइटिक मेडिसनमा के अरे इलेक्ट्रोलाइटिक रिडक्सनमा होइन, पहिला चाहिँ विकली एसिडिक मिडियम लेख्छु। ल यसमा हेर त, weakly acidic medium, weakly acidic, ए भगवान यो के लेखाइरहेछ, विकली एसिडिक मिडियम। त विकली एसिडिक मिडियम मतलब के बुझ्छौ? डाइल्युटेड वाला हो कि कन्सन्ट्रेटेड वाला भन?
डाइल्युटेड वाला।
Diluted.
This is diluted, this is के भन? डाइल्युटेड H2SO4। के भन? डाइल्युटेड H2SO4 राखेको छौँ। This is weakly Messi acidic medium, ठिक छ। त हेर यसमा के हुन्छ भने यो पनि रिडक्सन नै हो। त विकली एसिडिक मिडियममा यो केमा कन्भर्ट गर्छ थाहा छ? यो केमा कन्भर्ट गर्छ भन त? विकलीमा यो ठ्याक्क चाहिँ के हुन्छ, यो चाहिँ केमा कन्भर्ट भइदिन्छ?
Aniline,
एनिलिनमा। केमा कन्भर्ट हुन्छ? एनिलिनमा। त्यो त इजी छ। विक छ भने एनिलिनमा कन्भर्ट हुन्छ है। This is एनिलिनमा कन्भर्ट हुन्छ, NH2मा कन्भर्ट भयो। This is aniline. के भन? एनिलिन, ठिक छ। बट है यदि स्ट्रङ छ रे, स्ट्रङली है, स्ट्रङली एसिडिक मिडियम रे, स्ट्रङली एसिडिक मिडियममा होइन है, यसमा के हुन्छ, यो फिनाइल हाइड्रोक्सिल अमाइनमा कन्भर्ट गरिदिन्छ। केमा कन्भर्ट गर्छ भन्नु त? Phenyl hydroxyl convert गरिदिन्छ।
phenyl hydroxylamine,
त्यही भएर this is important. यो फिनाइल हाइड्रोक्सिल अमाइनमा कन्भर्ट गरिदिन्छ। फिनाइल हाइड्रोक्सिल अमाइन कसरी लेख्छ भन? बेन्जिनको रिङमाथि के लेख्छौँ?
NHOH।
NHOH।
NHOH। त्यसको नाम बताइदेऊ त भन त। This is phenyl hydroxyl amine. के भन? फिनाइल हाइड्रोक्सिल अमाइन हो। र फिनाइल हाइड्रोक्सिल अमाइनलाई यदि रिएरेन्जमेन्ट गर्यो रे, यसलाई के गर्यो भन त? रिएरेन्जमेन्ट गर्यो भने यसलाई हेर त, यता बरु लेख्नुभन्दा तल लेख्छु ल। यदि यसलाई रिएरेन्जमेन्ट गर्यो, यदि यसलाई रिएरेन्जमेन्ट गर्यो भने के भन्छ भन? देखियो होला नि कति यो रियाक्सन। रिएरेन्जमेन्ट गर्यो भने, यस, यसलाई रिएरेन्जमेन्ट गर्यो भने, यहाँबाट के भन्छ भने त प्यारा एमिनोफिनोल।
फिनल।
यहाँबाट के भन्छ भन त? यो जुन छ नि, यो OH चाहिँ यता आइदिन्छ, यो के भन्छ हेर त, यो यस्तो टाइपको भन्छ ल।
अच्छा,
पहिला फिनोल बनाइदेऊ, के बनाइदेऊ भन? फिनोल। र पारा पोजिसनमा के टाँस्दियो?
अमाइन।
अमाइन भनेको NH2, ठिक छ। यो कम्पाउन्ड बन्छ यसमा। This is OH, OH, अनि हेर त यहाँ NH2, NH2, ठिक छ। This is para aminophenol. के भन? प्यारा एमिनोफिनोल, प्यारा एमिनोफिनोल हो। This is P aminophenol, ठिक छ। ल
फाइनल प्रोडक्ट यही हो सर कि त्यो हाइड्रोक्सिलामाइनलाई भन्ने?
फाइनल प्रोडक्ट यो हो। अब हाइड्रोक्सिल अमाइन होइन, रिएरेन्जमेन्ट गरेर यदि यसरी सोध्छ के what happens जब नाइट्रोबेन्जिनलाई स्ट्रङली के अरे स्ट्रङली एसिडिक मिडियममा रियाक्ट गरेर त यो प्यारा एमिनोफिनोल हुन्छ। ख्याल गर्ने के भन, Para amino Phenol हुन्छ।
Okay sir.
यो प्रोडक्ट चाहिँ लास्टकोलाई हो, बुझ्यो?
सर, विकमा डाइल्युट H2SO4 अनि स्ट्रङमा कङ्क H2SO4।
यस, कङ्क हो कि स्ट्रङलीमा, यसमा पिएचमा डिपेन्ड गर्छ यो कङ्क H2SO4। ल यो थियो। अनि सबै यो रिडक्सन सक्यो कि सकेन भन? अब सबै रिडक्सन सकियो त कुन कुन रिडक्सन पढ्यो भन त? यसमा तिमीले यो च्याप्टरमा केही आएन भने त्यो रिडक्सन याद हुनुपर्छ। ल भन कुन कुन मिडियम पढ्यो भन त एकचोटि।
Acidic, basic, neutral,
acidic, basic, neutral अनि भन
catalytic.
क्याटालाइटिक,
Catalytic, electrolytic medium.
अनि एउटा चाहिँ पढ्यो त रिडक्सन विथ लिथियम अल्मुनियम पनि पढ्यो होइन र?
Yes.
Okay, त्यसपछि हेर अब फुच्चे फुच्चे रियाक्सनहरू रहेछ। ल हेर यसमा
जेनिन रिडक्सन पढ्नु पर्छ कि नै सर?
कुन बाबु? सेलेक्टिभ।
हजुर।
सेलेक्टिभ रिडक्सन पढ्नु पर्दैन, पछि चाहिँ म कभर गराइदिन्छु। कुनै कुनै क्वेसन छ त्यहीँबाट म कभर गराइदिन्छु, don't worry. सेलेक्टिभमा होइन क्वेसन्सबाट कभर गराउँछु। ल हेर यसमा ठ्याक्क चाहिँ अब चाहिँ होइन नेक्स्टमा लेख त रियाक्सन विथ के भन नाइट्रस एसिड, जुन चाहिँ अल्कोहलमा पनि पढाइसकेको छु। नाइट्रस एसिड भनेको के हुन्छ भन त?
HNO
अरे HNO2, के भन त?
HNO2।
HNO2, यो अल्कोहलमा पढे होइन र? ल हेर, त्यही भएर टाइम लाग्दैन यता हेर। यदि ल हेर हेर RCH2 ठिक छ, अनि यहाँ NO2 RCH2 NO2 लाई ल भन त यसलाई ठ्याक्क चाहिँ यो प्राइमरी होइन, यसलाई के भन्छ? This is 1 degree nitro alkane, this is 1 degree nitro alkane. र 1 डिग्री नाइट्रो अल्केन हो भने यो केमा कन्भर्ट गर्छ थाहा छ? यदि यसलाई HNO2 सँग गर्दाखेरि मैले के पढाएको थिएँ?
1 degree amine.
ओह नो भनेर पढाएको थियो हो। त ओह नो भनेर पढाएको थियो भने यहाँबाट वाटर नै झिस्क्ने, यहाँबाट वाटर झिक्दिँदाखेरि यसबाट प्रोडक्ट के भन्थ्यो भन त? आर ल भन सी, अनि यहाँ NO2, अनि भन न, अरे भन न रे,
Acid.
अनि यहाँ के थियो? डबल बोन्ड एन, अनि यहाँ के OH, यहाँ होइन र?
Nitrolic acid.
यस, यो H2 निस्क्यो, अनि यहाँबाट ठ्याक्क चाहिँ H2O। Okay, यो भनेको यही प्रोडक्ट बनिरहेछ। त यसको नाम के हुन्छ भन त? Nitrolic acid. This is nitrolic acid. र नाइट्रोलिक एसिडलाई होइन, नाइट्रोलिक एसिडलाई यसलाई केसँग रियाक्सन गरिरहेको थियो भन लास्टमा? यसमा के राखेको थियो रे भाइ?
के हो यार?
Dilute NaOH.
KOH।
KOH, KOH.
NaOH या KOH राखेको छ भने कलर कस्तो दिन्थ्यो भन?
Blood red.
Blood.
Blood red colour दिन्थ्यो।
Water.
कस्तो दिन्थ्यो भन? ब्लड रेड कलर दिन्थ्यो। ब्लड रेड कलर दिइरहेछ। ल सिमिलरली हेर, सेकेन्ड्री नाइट्रो अल्केन हेर त, सेकेन्ड्री नाइट्रो अल्केनसँग रियाक्सन गर्दाखेरि यसबाट के बन्थ्यो याद छ? ल भन।
Pseudo nitro.
Nitrol.
यस, यसमा के भन्थ्यो? आर सी आर, अनि भन त यहाँ एन डबल बोन्ड ओ, यहाँ के NO2, यसलाई के भन्छौँ?
O.
सिडोनाइट्रोल। के भन्थ्यौँ?
Nitro. Nitro.
सिडोनाइट्रोल। र सिडोनाइट्रोललाई यदि बेससँग रियाक्सन गर्थ्यो भने के बन्थ्यो? कस्तो कलर दिन्थ्यो भन?
Blue.
ल भन, this is blue.
Blue color.
Blue.
Yes, blue colour दिन्थ्यो। कस्तो दिन्थ्यो? Blue colour. ल भन त आर, अनि त्यसपछि हेर त यो सी, अनि यहाँ आर, अनि यहाँ आर र यहाँ NO2। ल भन, यसले HNO2 सँग रियाक्सन गर्थ्यो कि गर्दैन? अरे रियाक्सन गर्छ कि गर्दैन?
गर्थेन।
No reaction. के भन? No reaction. र यसलाई के गर्थ्यो? यसलाई एनओसँग रियाक्सन भने के भन्थ्यो भन त?
कलर।
कलरलेस।
कलर।
त यो पढिसकेको कुरा होइन र। This is secondary, this is secondary nitro alkane, secondary nitro alkane.
O.
र यो के रहेछ भन त? Primary nitro alkane, primary nitro alkane. ठिक छ। यो रियाक्सन पढेको रियाक्सन हो कि होइन?
हो सर।
ओके, त्यसपछि हेर त, क्लोरोपिक्रिन भनेको थाहा छ? यदि नाइट्रो अल्केनलाई ह्यालोजिनेसन गऱ्यौँ रे है, ल हेर त एकचोटि यो क्वेसन्स नै सोधेको छ। ह्यालोजिनेसन के भन त? ह्यालोजिनेसन। यदि ह्यालोजिनेसन गरिरहेछ भने यता हेर त, सपोज मैले यहाँ हेर त सी है CH3, ठिक छ, CH3NO2, ल ठिक छ। यसलाई मैले क्लोरिनेसन गरिरहेको छु। के गरिरहेको छु भन त? क्लोरिनेसन गरिरहेको छौँ र यसमा बेस NOH राखेको छ भने यसको प्रडक्ट के बनिदिन्छ थाहा छ? हाइड्रोजन निस्किन्छ र यहाँ CCl3NO2 बन्छ। के भन्छ भन त? CCl3NO2 बन्छ र यसको नाम के हो भन? क्लोरोपिक्रिन। के भन? क्लोरोपिक्रिन। यसलाई के पनि भन्छ भन? Tear Gas.
Tear gas.
कुन ग्यास भन्छौँ? Tear gas. के भन्छौँ? Tear gas, ठिक छ। This is tear gas. त यो रियाक्सन पनि जानिराख, ह्यालोजेनेसन वाला। कुन वाला भन? ह्यालोजिनेसन वाला।
सर फस्जिन पनि टियर ग्यास हो नि?
फस्जिन टियर ग्यास होइन, त्यो पोइजनस हुन्छ, बुझिरहेछौँ, तर अलिअलि त्यस्तै टाइपको नेचर देखाउँछ, ख्याल गरिराख्ने।
अब्जेक्टिभ पिसियु एउटा क्वेसनमा टियर ग्यासमा एन्सर त्यही दिएको थियो कि फस्जिन भनेर।
हो कि बिहेभियर यदि क्लोरोपिक्रिन छैन भने त्यसले दिन्छ के भनेको के पोइजनस हुन्छ, त्यही भएर उस्तै प्रोपर्टी देखाउँछ, त्यही भएर ख्याल गर्ने दिन्छ के भनेर। तर मेन क्लोरोपिक्रिन दिएको भए त क्लोरोपिक्रिन लाउँथ्यो, छैन भने त्यही लाउने।
Yes sir.
Okay, अनि त्यसपछि हेर, त्यसपछि हाइड्रोलाइसिस। के भन त? हाइड्रोलाइसिस। तिमीहरूलाई एक दिन मैले क्वेसन्स गराएको थिएँ र वुर्ज फिटिक रियाक्सन टाइपको होइन, त्यस्तो टाइपको क्वेसन्स गराएको थिएँ, याद छ?
Yes sir.
हजुर,
गराएको थिएँ होइन र?
गराउनु।
गराएको फिटिक एन्ड वुर्ज फिटिक।
बेन्जोइक एनहाइड्राइड बन्थ्यो लास्टमा हो
नाही।
ना रे भाइ, एउटा कन्भर्सन वाला क्वेसन्स गराएको थिएँ र कुनै दिन एक्स्ट्राको लागि।
गरे हो सर।
त्यो टोलिन बनाउनु भएको वुर्ज फिटिकबाट अनि एउटा बाइफेनाइल फिटिकबाट।
त्यो त मैले जे वुर्ज फिटिक र फिटिक रियाक्सन भनेको थिएँ नि।
अँ,
त्यो भइहाल्यो ल।
त्यो एनहाइड्राइड के भन्नुभएको?
हाइड्रोलाइसिस हजुर,
एक सर देखने दीजिए।
हाइड्रोलाइसिस अफ के भन नाइट्रो अल्केन
ए गराउनु भएको बेन्जोइक Palladium लास्टमा P2O5 राखेर
गराएको होला के extra question. Hydrolysis of nitro alkane. सुन सुन है, यसमा ठ्याक्क चाहिँ के हुन्छ भने यसमा रिएजेन्ट होइन, यसमा रिएजेन्ट चाहिँ जेनरली चाहिँ कति लिन्छौँ? 80% H2SO4 लिन्छौँ या HCl लिन्छौँ, ठिक छ। 80% H2SO4 लिन्छौँ या के लिन्छौँ? HCl लिन्छौँ, ठिक छ। यसमा के हुन्छ ध्यान सुन, यसमा के हुन्छ भने ठ्याक्क चाहिँ सपोज 1 डिग्री नाइट्रो अल्केन छ रे, यता हेर, यदि 1 डिग्री नाइट्रो अल्केन छ, ल हेर त, 1 डिग्री नाइट्रो अल्केन छ, 1 डिग्री नाइट्रो अल्केनलाई होइन, 1 डिग्री नाइट्रो अल्केनलाई ठ्याक्क चाहिँ this is 1 degree nitro alkane हो कि होइन? Yes, this is 1 degree nitro alkane छ भने यसलाई यदि यसलाई होइन, यसलाई हेर त एसिड हाइड्रोलाइसिस भन्छौँ।
एसिडिक हाइड्रोलाइसिस।
यसलाई के भन्छौँ? यसलाई एसिड हाइड्रोलाइसिस पनि भन्छौँ, एसिड हाइड्रोलाइसिस भन्छौँ, एसिड हाइड्रोलाइसिस भन्छौँ, एसिड हाइड्रोलाइसिस। यदि यसमा होइन ठ्याक्क चाहिँ 80% H2SO4 या HCl राख्यो भने यसमा हेर कतिवटा कार्बन देखिरहेछ, हेर त यति पार्ट जुन देखिरहेछ नि, 1 डिग्री जुन देखिरहेछ यति पार्ट चाहिँ कार्बोक्सिलिक एसिडमा कन्भर्ट हुन्छ, कार्बन नम्बर घटबढ हुँदैन। र यो चाहिँ यो केमा साइड प्रोडक्टमा निस्किन्छ भन त, यो NH2OH को फर्ममा निस्किन्छ। के को फर्ममा निस्किन्छ? NH2OH को फर्ममा निस्किन्छ। यो NH2OH को फर्ममा निस्किन्छ र यो भरको जतिवटा कार्बन छ त्यो केमा कन्भर्ट भइन्छ? कार्बोक्सिलिक एसिडमा कन्भर्ट भन्छ भने ल भन, यहाँबाट RCOH मा कन्भर्ट हुन्छ, प्लस के हुन्छ साइड प्रोडक्ट भन त NH2OH। के भन? NH2। 1 degree nitro alkane चाहिँ कार्बोक्सिलिक एसिडमा कन्भर्ट गर्छ। याद गरेर यसलो पोइन्ट, 1 डिग्री नाइट्रो अल्केन केमा कन्भर्ट भन्छ भन त? कार्बोक्सिलिक एसिडमा। ल भन, 1 डिग्री नाइट्रो अल्केन केमा कन्भर्ट भन्छ भन?
कार्बोजाइलिक एसिडमा। फेरि 1 degree nitro alkane केमा कन्भर्ट
Carboxylic acid.
1 degree nitrogen carboxylic acid.
हुन्छ? carboxylic एसिडमा। ठिक छ, भन त 1 degree nitro alkane convert केमा हुन्छ भन त? कार्बोजाइलिक Convert हुन्छ।
Carboxylic acid.
साइड प्रोडक्टमा के निस्किन्छ? NH2OH। के भन? NH2OH hydroxyl amine type product निस्किन्छ। गर्ने। ल हेर आर, ठिक छ, ल हेर त RCR अनि यहाँ HNO2। यो कुन डिग्री नाइट्रो अल्केन हो? This is 2 degree nitro alkane.
2 degree.
हेर त 2 डिग्री नाइट्रो अल्केन, के भन? 2 डिग्री नाइट्रो अल्केन। र 2 डिग्री नाइट्रो अल्केनलाई ठ्याक्क चाहिँ होइन, यदि यी 80% H2SO4 राख्यो भने यसले थाहा छ, हेर त RR छ भने यति पार्ट होइन, यति पार्ट किटोनमा कन्भर्ट भइदिन्छ।
Ketone.
केमा कन्भर्ट भइदिन्छ? किटोनमा कन्भर्ट भइदिन्छ। This is यति पार्ट किटोनमा कन्भर्ट हुन्छ भने यो केमा कन्भर्ट हुन्छ हेर त R C double bond O अनि यो are, यहाँ निस्किन्छ साइड प्रोडक्टमा के निस्किन्छ भन?
O R.
N2O। के भन्छ? N2O भन्छ। ख्याल गर्ने। त हेर यति जाने राख के, यसमा धेरै जान्ने पर्दैन। हेर 1 डिग्री नाइट्रो अल्केन छ भनेर, 1 डिग्री नाइट्रो अल्केन छ भने केमा Convert हुन्छ भन?
Carboxylic acid.
कार्बोजाइलिक एसिडमा। फेरि भन 1 degree nitro
Carboxylic.
Carboxylic acid.
Alkane छ रे, 1 डिग्री नाइट्रो अल्केन छ भने केमा कन्भर्ट हुन्छ भन? कार्बोजाइलिक एसिडमा।
Carboxylic acid.
केमा भन? कार्बोजाइलिक एसिडमा। यो त रट्नै पर्छ, त्यही भएर म यत्रो टाइम दिइरहेको छु। भन 1 डिग्री नाइट्रो अल्केन छ भने केमा कन्भर्ट हुन्छ भन? Carboxylic acid.
Carboxylic acid.
Carbon घटबढ हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन।
हुँदैन। यस। ल भन 2 डिग्री Nitro alkane छ, हेर 2 डिग्री नाइट्रो अल्केन छ, 2 डिग्री नाइट्रो अल्केन छ भने यो किटोनमा कन्भर्ट हुन्छ।
Yeah.
केमा कन्भर्ट हुन्छ? किटोनमा।
Ketone.
Carbon घटबढ हुन्छ कि हुँदैन? हुँदैन।
हुँदैन।
हुन्छ कि हुँदैन? हुँदैन। अरे हुन्छ कि हुँदैन?
हुँदैन।
हुँदैन, हुँदैन।
हुँदैन।
यस। ल हेर RCRRNO2, यो कुन डिग्री हो? This is 3 degree nitro alkane, 3 degree nitro alkane. ल मलाई बताइदियो, यसले रियाक्सन गर्छ कि गर्दैन?
गर्दैन।
Yes, why?
Reaction.
यहाँ हाइड्रोजनै छैन।
Yes, alpha hydrogen छैन, त्यही भएर नो रियाक्सन। के भन? No reaction. ल एउटा क्वेसन गर्छ यही बेसिसमा,
अलिक तल गर्नु न एकैछिन।
पहिला लेख्ने।
Yes sir, topic.
ल लेख लेख लेख। ए हेर्दै हेर्दै तिमीहरूको चैत पनि सक्छ है, पढिरहेछ कि छैन? हेर्दै हेर्दै यो पनि सक्छ, ख्याल गर्ने।
असोजमा छ न सर इक्जाम?
अरे भाइ भादोमा हुन्छ आजभोलि इक्जाम, भादोमा हुनेछ,
असोज भनेको छ।
असोज भनेछ,
असोज फर्स्ट विक।
पहिलो हप्ता।
एक महिना सर्छ र मेमा त्यो गर न, भदौलाई टार्गेट गर नि त, के भयो? भदौ पछि असोज आउने होइन र?
सर्दैन होला सर।
असोज फर्स्ट विक।
पहिला भदौ आउँछ कि असोज आउँछ?
भदौ।
भादो।
भादो, यो पक्का तारा रहेछ भादो।
आधो।
ल एउटा
कुमार कार्तिक अगहन।
भयो।
भयो सर।
ल ल क्वेसन्स के छ सुन, क्वेसन्स के छ भने यता हेर, ए भन्ने कम्पाउन्ड छ अरे, के छ भन? ए भन्ने कम्पाउन्ड छ, ठिक छ। यसलाई हेर, वाह कति राम्रो भइरहेछ। ल यसलाई होइन, यसलाई ठ्याक्क चाहिँ अल्कोहोलिक है, अल्कोहोलिक AgNO2सँग रियाक्सन गर्दाखेरि बी बन्छ। के भन्छ? बी बन्छ, बुझ्यो? र बीलाई होइन, यो बीलाई के गर्छ भने एसिड हाइड्रोलाइसिस गर्ने। बीलाई के गर्ने? एसिड हाइड्रोलाइसिस गर्ने। यदि बीलाई एसिड हाइड्रोलाइसिस गर्छ भने, बीलाई एसिड हाइड्रोलाइसिस गर्छ भने यहाँबाट हिन्ट दिएको थियो है। यसबाट के भन्छ? यो भन्छ एसिटिक एसिड भन्छ, ठिक छ, ठिक छ त। वाट होइन, ए र बी के होला त्यसो भए? ए के हो, बी के हो, ट्राई गर ल।
Ethyl chloride, nitroethane.
Halide र
गरेको जस्तो लाग्छ।
नाइट्रोइथेन।
Ethyl chloride, nitroethane.
ल हेर, भर्खर तिमीहरूलाई पढ्दाखेरि के बुझ्यो भने यो CH3COH भनेको एसिटिक एसिड हो कि होइन? भर्खर पढाएको होला। कार्बोक्सिलिक एसिड कुनबाट बन्थ्यो? 1 degree nitro alkane, 2 degree?
Primary. Primary.
1 Degree.
1 degree.
Yes, त 1 डिग्री नाइट्रो अल्केन चाहियो। र नाइट्रो अल्कोहल भनेको यहाँ हेर त अल्कोहोलिक AgNO2 छ कि नै? यो छ कि नै भन न।
Yes.
यदि यो छ भने it means हामीले सबभन्दा पहिला त यहाँ के हुन्छ, सपोज है, यहाँ त ठ्याक्क चाहिँ के हुन्छ, 1 डिग्री नाइट्रो अल्केन चाहियो, 1 डिग्री नाइट्रो अल्केन।
Yes.
र नाइट्रो अल्केन चाहिँ बनाउनलाई होइन यहाँ अल्काइल हेलाइड हुनु पऱ्यो कि परेन रे बाबु?
हुनु पर्यो।
पर्यो।
र कतिवटा कार्बनको हेर त, कार्बन नम्बर चेन्ज गर्ने कि नगर्ने?
नगर्ने।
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 कतिवटा कार्बन छ हेर हेर,
दुई कार्बन।
दुईवटा।
दुईटा, ए चार गर्दैछ त, दुईटा कार्बनको, दुईटा कार्बन छ न, दुईटा कार्बन भनेको यो होइन र CH3 CH2 Cl होइन र?
Yes sir.
त यहीँ हो त। के छ, इजी छ कि छैन अब? यस, यहाँ ए के होला भन त, CH3 ल भन, CH2Cl।
एक S2 Cl
ल यसलाई AgNO2सँग रियाक्सन गर्छ भने AgCl निस्किन्छ। अनि यो के भन्छ भन, CH3 CH2NO2 बन्यो।
बन्यो।
This is 1 degree nitro alkane होइन र?
हो।
है सर।
त यसलाई एसिड हाइड्रोलाइसिस गर्छ भने के हुन्छ? Carboxylic acid. त्यो कस्तो लाग्यो क्वेसन्स भन?
ठिकै छ।
इजी।
इजी थियो नि, ठिक छ।
Yes sir.
Okay, ल त हेर, लास्ट पोइन्ट यसको एसिडिक नेचर के भन?
माथि लैदिनु।
ल ल ल ल लेख। ए सक्यो? ए हेलो हेलो,
Yes sir.
सक्यो? ल यसलाई टाइम कम छ, त्यही भएर यसलाई त्यो गर्ने।
Mic check. Yes sir.
एउटा क्वेसन्स मलाई राति राति पठाइराखेको हुन्छ, यो के हो कि यो क्वेसन्स तिमीहरूले किन सोल्भ गर्न आएन? यो क्वेसन के CH3, ल एकचोटि हेर त, CH3 अनि हेर त यो CHO, र यसलाई ठ्याक्क चाहिँ के गर्छ भने यसलाई ठ्याक्क चाहिँ मैले यहाँ यसरी सिकाएको पनि थिएँ सायद, कि तिमीहरूलाई गराएको थिएन कि छुट्यो कि के हो।
कुन सर?
MgBr र यसलाई हाइड्रोलाइसिस गर्छ भने के भन्छ भन त? ए गराएको थिएँ कि थिएन भन त?
Yes sir.
गराए।
यसको अल्डिहाइडको।
ए पढाएको होला के?
2 डिग्री अल्कोहल यसको।
पहिला नाम भन त, 2 डिग्री अल्कोहल डाइरेक्ट भनिरहेको छ रे भाइ, त सबले भनिदिन्छ फर्मल्डिहाइड बाहेक अरू अल्डिहाइड छ भने 2 डिग्री अल्कोहल भन्छ।
होइन, प्रोपाइन टु ओल।
नाम लेख है, नामसम्म नाम मिस्टेक गरिरहेछ तिमीहरू।
Butane 2 ol.
3 methyl butyl
नाम मिस्टेक भएछ है सबको।
3 methyl.
3 methyl butanol.
एकछिन sir.
Sir, 3-methyl butane 2 ol.
के रे बाबु?
3-methyl butane 2 ol.
Butane 2L टाइपको, यस। कहाँ गयो? ल त हेर, यसमा हेर, मैले तिमीहरूलाई के सिकाएको थिएँ हेर त, यो राति राति क्वेसन्स होइन, कहिलेकाहीँ त होइन 1 बजे पनि सुत्न दिँदैन रे भाइ, सबैको हुन्छ नि। अब CH3CH, मैले यसलाई जुम गरेर मैले यसरी तिमीहरूलाई लेख्न सिकाएको थिएँ रे बाबु। अनि यहाँ के लेख्छ?
Yes sir.
CH3। अनि मैले के सिकाएको थिएँ याद छ? याद गर त, कार्बन र डबल बोन्ड अक्सिजनको बिचमा होइन एउटा बोन्डलाई के गरिदिने भन त, यो बोन्डलाई तोडिदिने, अनि यहाँ के जोड्ने? एच। अनि यो CH3 कहाँ आएर टाँस्ने? यहाँ होइन र? अरे यस या नो?
Yes.
ल त्यसो भए यसलाई तोडिदियो। ल यसलाई तोडिदिए, तोडिदिँदाखेरि एच जोडिदियो, अनि यो CH3 यहाँ आएर टाँस्दियो, ठिक छ। यहाँ आएर टाँस्दियो भने के भन्छ भन अब, भन त, CH3 अनि CH, अनि यहाँ हेर त CH3, अनि यहाँ चाहिँ एच, यहाँ OH, अनि यहाँ CH3। ल भने यसको नाम के हो अब?
3 methyl butane 2
1 2 3 4। त भने यसको नाम इज 3, भन भन, 3 3
Three methyl
3 methyl.
Methyl
Methyl
अनि
Butane dash 2.
butane
butane
2 ol.
2 ol.
2L, butane 2, 3 methyl butane 2L। ल यसको मात्र होइन, यो नाइट्रो कम्पाउन्डको होइन, नाइट्रो कम्पाउन्डको एउटा पोइन्ट मात्र बाँकी छ, एसिडिक नेचर। को नेचर भन, एसिडिक नेचर, जुन चाहिँ नेक्स्ट क्लासमा आउने बित्तिकै पहिला एसिडिक नेचर सकाइदिन्छु, त्यसपछि हामी पढ्छौँ अमाइन। त्यसपछि के पढ्छ भन त? अमाइन। के पढ्छ भनौँ? अमाइन। अमाइनमा भन 2 देखि 3 घन्टा लाग्छ, ठिक छ, 2 देखि 3 घन्टा अझै लाग्छ। त्यसपछि यो च्याप्टर के हुन्छ सक्छ, र 2 देखि 3 घन्टा लाग्यो भने यसको क्वेसन्स पनि सब कभर गराइदिन्छु, don't worry. बुझ्यो यहाँसम्म? ल त आजको क्लासमा मेन चाहिँ के पढेको थाहा छ? 1 डिग्री नाइट्रो अल्काइनले यदि एसिड हाइड्रोलाइसिस गर्यो भने के भन्छ भन? ए 1 डिग्री नाइट्रो अल्केनलाई
Carbon
Carboxylic acid.
Carboxylic acid.
Carboxylic acid बिर्सिनु होइन, कार्बन नम्बर घटाउने कि बढाउने?
Same.
Same.
Same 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 same, yes. ल भन, 2 डिग्री नाइट्रो अल्केनलाई, 2 डिग्री नाइट्रो अल्केनलाई एसिड Hydrolysis गर्छ भने के भन्छ?
Ketone.
Keto.
Ketone.
Pentone.
Carbon number घटाउने बढाउने कि सेम?
Same.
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 अरू त सब सजिलो छ। ल भन, यदि एनए छ र एनओएच होइन, यदि जिङ्क जेडिएन छ र एनएच छ भने प्रोडक्ट के भन्छ नाइट्रोबेन्जिनबाट भन?
Hydroazobenzene.
Gas. ल भन, अल्कोहल आयो भने?
Azox.
Azobenzene,
ल भन, ग्लुकोज आयो भने?
azoxybenzene.
ल आजलाई यति गरौँ, नेक्स्ट क्लासमा आयो भने बाँकीको पार्ट सकाइदिन्छु, ठिक छ? ल thank you class.
Thank you, sir.